बुझ्यो? कहाँ हुन्छ, सकिँदैन नि यो त। तिम्रो 10 बजे आएको भए सकिन्थ्यो, आउँदैन तिमीहरू, भर्खर आइपुग्यो एकजना आजुमा। ल अब सुरु गरौँ है, अब हल्ला नगरिकन सुरु गरौँ। के रहेछ त? थामखुरी मुलफोगो दिएको चित्रलाई हेरेर मानन थाना मुन्जाङ्गुल खोरु सिप्सियो मिल्ने। हल्ला नगर, अब मिल्ने के गर रे त? शब्द वा वाक्यलाई छान भनेको छ। यहाँनिर एक नम्बरमा हेर्नुहोस् त, यो के हो? सबभन्दा पहिला चित्र नै हामीले चिन्नुपर्छ। चित्र के होला त? यो के भन्छ यसले? मङ्की स्पिनर रे, यो मङ्की स्पिनर हो रे। मङ्की स्पिनर हो त? स्लाइ रेन्ची भने त्यो स्लाइड गर्ने रेन्ची हो त यो? होइन नि है। भनेपछि यो मिल्यो त? मिलेन। अर्को फाइपुलेन्ची रे, पाइप लेन्ची, पाइप रेन्ची हो रे। यो पाइप रेन्ची यस्तो हुन्छ त? पाइप रेन्ची यस्तो परेको अनि घाँटीमा यसो गरेर कस्ने चाहिँ ठुलो बनाउने सानो बनाउने छोजल गर्ने खालको हुन्छ नि होइन? भनेपछि यो हो त त्यो? होइन। अर्को छ थोक्लेन्ची, टर्क रेन्ची हो रे। यो टर्क रेन्ची हो त? हो नि त, हो। टर्क भ्यालुलाई चाहिँ त्यसलाई सेटअप गरेर हामीले कस्न वा खोल्नलाई प्रयोग गर्ने कुरा है। अर्को छ स्पेनर भनेको स्पिनर रे, स्पिनर हो त यो? होइन। भनेपछि हो चाहिँ के त? यो चाहिँ थोखु लेन्ची हो, थोखु लेन्ची। त्यस पछाडि हामी दुई नम्बरमा प्रवेश गर्छौँ। दुई नम्बरमा हेर्नुहोस् त के रहेछ, कस्तो देख्नुहुन्छ? एकदम घमाइलो देखिन्न, एकदम ब्लू स्काईमा एउटा के छ त, एकदम राइजिङ सन छ होइन? भनेको यो भनेको के हो त? यसको मतलब यो भनेको मध्यरात हो होइन त? के हो? हो, मध्यरातमा यसरी घमाइलो सन हुन्छ त? के हुन्छ त्यहाँ त? तारा हुन्छ, जुन हुन्छ होइन? कहाँबाट सूर्य हुन्छ है? ल यहाँ हेर्नुहोस् के छ। सेब्यक इम्निदा रे, सेब्यक बिहान हो रे, यो बिहान हो, हो त? होइन। अर्को छ अनि आछिम इम्निदा रे, आछिम भनेको बिहान, सेबेक भनेको बिहान सबेरै, अनि आछिम भनेको चाहिँ बिहान 8 बजेतिर हो रे, हो त? त्यो पनि होइन। अनि नाजिमनिदा दिउँसा हो रे, दिउँसा हो, हो नि त। अनि फाबिमनिदा भात हो रे, हो त? यो भात हो त? भात त हुँदै होइन झन्। हो, भनेपछि के चाहिँ हो यो? के हो? नाजिमनिदा हो। तिमीहरूलाई चाहिँ सेब्यक आछिम नाथ भन्दा भन्दै फाबिमनिदा भन्दाखेरि अचम्म लागेन? कहाँबाट बिहान बेलुका दिउँसो हुँदा हुँदै अनि चाहिँ भात आइपुग्दाखेरि त होइन, अचम्म लाग्ने कुरा पनि छ नि है। ल हेरौँ यो चाहिँ के हो भन्ने विषय, यो पनि सजिलो छ। खासु भनेको के हो? ग्यास। यो खासु भनेको के हो? सिङ्गर। यो खासु भनेको के हो? ग्यास। यो छङ्गी भनेको के हो? इलेक्ट्रिक। भनेपछि अब यो चाहिँ के हो भन्ने कुरा भयो। यहाँ के छ? फिनखाने थुराखाल खाजाङ आलमा जुन गसुल खोर सिप्सियो सबभन्दा मिल्ने कुरा छान भनेको छ। डट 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 अनि योङ जबकी, योङ जबकी रे, योङ जबकी भनेको welding machine. Dot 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 welding machine रे, के वेल्डिङ मेसिन यो? खासु योङ जबकी ग्यास वेल्डिङ मेसिन, अनि खासु गायक वेल्डिङ मेसिन, अनि अर्को ग्यासको वेल्डिङ मेसिन र अर्को बिजुलीको वेल्डिङ मेसिन हो चाहिँ के? छन्गी योङ जबकी हो त? छन्गी योङ जबकी भए के हुन्छ? यस्तो एउटा यो भाँडोमा यहाँनिर चाहिँ छोजल गर्नेवाला भएको, यहाँनिर बत्ती यसो बले जस्तो हुन्थ्यो नि होइन? त्यस्तो छ त? छैन। भनेपछि हो चाहिँ के हो यो? खास योङ जबकी इम्निदा। 그 다음에 अर्को हेर्नुहोस् त के रहेछ। ठाउँ छिलमुने थाफा सिप्सियो दिएको प्रश्नको जवाफ दिनुहोस् भनेको छ। के छ त हेर त। ठाउँ थानावा दिएको शब्दसँग ख्वाङ्गे इन्नोन सम्बन्ध भएको गसुन कुरा चाहिँ बुओसिमनिका के हो भनेर भनेको छ। के छ अरे त? छिगेछा। छिगेछा भनेको फोर्कलिफ्ट। फोर्कलिफ्ट जो के हुन्छ त्यो सामानहरूलाई तल माथि सर्दै ओसार्ने वा गाडीमा लोड गर्ने प्रयोग गर्ने बेला के गरिन्छ? प्रयोग गरिन्छ। भनेपछि यो छिगेछा हुन्छ त? हुँदैन। यो छिगेछा चाहिँ भयो, त्यो भनेको हो फोर्कलिफ्ट। अब अर्को फेरि हेर्नुहोस्, हेन्दु फारेथु भनेको छ, ह्यान्ड पारेट। ह्यान्ड पारेट भनेको के हो त? जो पारेटमा राखेर यसरी हामीले ओसार पसार गर्ने बेला प्रयोग गर्ने खिगु हो यो। अब त्यसभन्दा पछाडि सुरे भनेको छ। सुरे भनेको गाडा हो। थेछा, थेछा भनेको यो भनेको ट्रली।
ट्रली भन्छ है यसलाई, ट्रली, थेसा वा त्यो पनि गाडा भन्दा नि पाइयो है। अब यिनीहरू सबैसँग सम्बन्धित चिज चाहिएको छ हामीलाई। एक नम्बरमा छ छलदान हादा भनेको छ। छलदान हादा भनेको काट्नु। अब यी सबै काट्न, छिगेछा काट्ने, त्यो काट्ने भन्ने कुरा मिल्छ त? मिल्दैन। अर्को छारुदा भनेको पनि के गर्नु? काट्नु, त्यो पनि हुन्छ त? हुँदैन। अनि नुरुदा थिच्नु रे, यिनीहरू सबै थिच्ने चिज हुन् त? होइनन्। अनि यी के हुन् त? नारुदा भनेको ओसार पसार गर्नु, ओसार पसार गर्दाखेरि प्रयोग गर्ने चिजहरू हुन् त? हुन्। भनेपछि एन्सर चाहिँ के रहेछ त? यी सबै नारुदा वा के गर्नु? सार्नु, ओसार पसार गर्नु भन्ने हुन्छ छङ्दाब। त्यसभन्दा पछाडि अर्को के रहेछ भने 5 नम्बरमा हेर्नुहोस् त, थाम थानए दिएको शब्दको फिसुथान मारुन बोस्निका, फिसुथान समानार्थी शब्द चाहिँ नि के हो भनेर भनेको छ। यहाँ भनेको छ छाङ छाक हादा। छाङ छाक हादा भनेको सेट गर्नु, इन्स्टल गर्नु वा के गर्नु त्यसमा चाहिँ किउदा गर्नु, अड्क्याउनु भन्ने छ नि हैन। भनेपछि यसको समानार्थी वर्ड चाहियो हामीलाई, के को? छाङ छाक हादाको अर्थात् के गर्नुको? सेट गर्नु वा इन्स्टल गर्नुको हामीलाई के चाहिएको त? समानार्थी वर्ड चाहिएको। त्यो भनेको थोल्लिँदा घुमाउनु हो रे, हो। घुसाउनु, सेट गर्नु भनेको चाहिँ घुमाउनु हुन्छ? हुँदैन। अर्को किउदा भनेको घुसाउनु वा अड्काउनु हुन्छ, त्यो भनेको सेट गर्नु हो नि हैन। अनि अर्को छ खिरुदा भनेको सागसब्जी खेतीपाती हुर्काउनु गर्नु भन्ने हुन्छ, हुन्छ त? हुँदैन। अनि अर्को के छ त? फेदा भनेको गर्भाधान गर्नु रे, गर्भाधान गर्नु हुन्छ त? त्यो पनि त हुँदैन। भनेपछि हो चाहिँ के त भने के रहेछ? कि उदा रहेछ। के रहेछ? कि उदा। के को? छाङ छाक हादाको फिसुदान माल के हुन्छ त? कि उदा भन्ने हुन्छ। बुझियो? बुझिन्छ? अब यो 6 नम्बरको एकदम इजी छ। पछिल्लो चरण एकदमै धेरै पटक यस्ता सजिला फ्योजीहरू चाहिँ आउने, प्रश्नमा पटक पटक सोध्ने। अहिले नै पछिल्लो चरण प्रश्न चाहिँ लगातार 4-5 दिनदेखि एउटा म चाहिँ परीक्षा दिने विद्यार्थीको संवादमा रहँदाखेरि कस्तो कुरा आइछ भन्दा परीक्षा चाहिँ कस्तो खालको प्रश्न बढी आयो भन्दा ठ्याक्कै चाहिँ कतिबाट त 43 लेसनदेखिबाट 42 लेसनदेखिबाट अझ त्यो खागु छेजाकबाट सुरु गरेर 58 लेसनसम्मको प्रश्नहरू चाहिँ फ्रिक्वेन्टली रिभिजन भएको, दोहोरी दोहोरी आएको भन्ने कुरा आइछ। त्यो कुरालाई एकदमै याद गर्ने हो। ल अब यहाँ हेर्नुहोस्, यो के हो? एउटा फ्योजी हो नि। यो फ्योजी के देखिन्छ? यो मान्छे चढ्न खोजे जस्तो देखिन्छ, यसले त्यही देखाउँछ होइन। र अनि त्यो चढ्न खोजेको कुरालाई के गरेछ? त्यहाँ खासेसनले काटेको छ नि है, त्यो नगर है भनेको छ नि। भनेपछि अब हेर्नुहोस् के आइछ यसको अर्थ चाहियो हामीलाई। ओल्ला थाल्सु अप्सुमिदा, माथि चढ्न सकिँदैन रे, हो। त्यसको मतलब यो माथि चढ्न खोजेको छ अनि नचढ भने होइन त, यो त्यही निषेध गरे हो नि त। अब अर्को के रहेछ त? थुर होल्सु अप्सुमिदा, भित्र आउन सकिँदैन रे। भित्र आउन सकिन्छ त? त्यसको अर्थ भित्र आउन सकिन्छ कि सकिँदैन भन्ने हुन्छ? हुन्छ? हुँदैन नि त। अनि अर्को उन्जन हाल्सु अप्सुमिदा, ड्राइभिङ गर्न सकिँदैन रे। त्यहाँ ड्राइभिङ गर्ने कहीँ अर्थ राख्छ त्यसले? राख्दैन नि त। अर्को छ खरुल्सु अप्सुमिदा, हिँड्न सकिँदैन रे। त्यो हिँड्ने कुरा कहीँबाट जोडिन्छ त्यसमा? जोडिन भने के रहेछ एन्सर चाहिँ? के रहेछ? ओल्ला थाल्सु अप्सुमिदा थाप्सुङ खुम्जी हो नि त। यो के हो? थाप्सुङ खुम्जी। थाप्सुङ खुम्जी भने के? चढ्न निषेध भनेको होइन। अनि त्यही छैन। एन्सर कति रहेछ त? ओल्ला थाल्सु अप्सुम्दा, माथि चढ्न सकिँदैन। अब फेरि हामी हेरौँ 7 नम्बरलाई हेरौँ के रहेछ त 7 नम्बर। एकचोटि हेर्नुहोस् त के रहेछ 7 नम्बर। छोयोङही भनेको शान्तसँग, शान्तसँग। अनि अर्को छ छनछनी भनेको बिस्तारै। अनि अर्को खुफी भनेको हतार गरेर। र आन्जन हागे, आन्जन हागे भनेको चाहिँ आन्जन हागे, ल त्यो आन्जन हि भएछ त्यसलाई हा गर्ने। आन्जन हागे भनेको के हो त? सुरक्षित गरी, सुरक्षित गरी। अब यति पछाडि माथि हेर्नु पर्यो हो। अब माथि हेर्न सजिलो छ नि, यो पटक पटक प्रश्न आएको आए, धेरै पटक आएको बोर्ड एक्जाममा र धेरै पटक फेरि बिगारेको पनि प्रश्न, धेरै पटक धेरैले बिगारेको, बढी जान्ने भएर बिगारेको प्रश्न। के भएर? बढी जान्ने भएर बिगारेको, नजान्ने भयो भने त बिग्रिँदा बिग्रिँदैन थियो, धेरै जान्ने भएर बिगारेको प्रश्न, बुझेपछि बिग्रिने प्रश्न है। यहाँ के रहेछ, छियाछल आनेसनुन मेट्रो ट्रेन भित्र चाहिँ थारन साराम एगी अरू मानिसहरूलाई फाङेगा थेजी आन्दोरोक डिस्टर्ब नहुने गरी डट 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 इयागी हेया 합니다 dot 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 कुरा गर्नुपर्छ। अब कसरी कुरा गर्नुपर्छ त? अरू मान्छेलाई डिस्टर्ब नहुने गरी कसरी? छनछनी कुरा गर्नुपर्छ, छोयोङ्गी कुरा गर्नुपर्छ, खुफी कुरा गर्नुपर्छ र आन्जनी कुरा गर्नुपर्छ। भनेपछि गर्नु चाहिँ कसरी कुरा गर्नुपर्छ भनेर भन्नुहोस् त, हामीले कसरी कुरा गर्नुपर्छ त? हो, यही भएर बिग्रिन्छ फेरि, हैन? बिग्रिन्छ फेरि हो नि त, बढी जान्ने भएर बिग्रिने भने त नजान्ने भएर त भइहाल्छ नि। अब रेलमा त्यहाँ अरू मान्छे पनि हुन्छन्। छनछनी भनेको कसरी? छनछनी र छोयोङ्गीको कुरा अब म तिमीहरूलाई अलिकति भन्छु। छोयोङ्गी भनेको सानो आवाजमा, धिम धिम आवाजमा हो, मसिनो आवाजमा। छनछनी भनेको आवाजसँग मतलब छैन, कम गतिमा, कम गतिमा। जस्तै कोही मान्छे हुन्छ नि, हिजो गाउँ गएको अनि एकछिन बसेर गाउँमा त छनछनी भने यो गतिसँग सम्बन्धित कुरा भयो क्या, गतिसँग। अनि उसले भन्यो त्यहाँ गति चाहिँ कम गर्ने होइन, बोल्दा चाहिँ लाउडली बोल्ने गऱ्यो भने त्यसले डिस्टर्ब हुन्छ कि हुँदैन त? डिस्टर्ब हुन्छ नि त। कसरी छिटो बोल या ढिलो बोल मतलब छैन, तर सानो आवाजमा बोल, छोयोङ्गी, शान्तसँग, शान्तसँग, उनीहरूलाई नसुन्ने गरी, सुने नै उनीहरूलाई डिस्टर्ब नहुने गरी, अरूलाई बाधा नपुर्याउने गरी बोल्ने भने कसरी? छोयोङ्गी, शान्तसँग। कसरी? छोयोङ्गी। कुरा बुझिन्छ? छोयोङ्गी इयागी हेया 합니다। कसरी त? शान्तसँग कुरा। यो एकदमै कन्ट्राभर्सी, धेरैले यसलाई छनछनी भने मैले अहिले पनि सुनेको छु, मैले अहिले पनि यसो हेर्छु होइन, त्यहाँ भर्खर पनि सबैले त्यही भने, यहाँ पनि धेरैले होइन। अनि के चाहिँ हो भने अब यहाँ के भनेछ हेर्नुहोस् त, कसरी रहेछ त? छोयोङ्ही, छोयोङ्ही भने कसरी? शान्तसँग कम आवाजमा के गर्नुपर्छ? कुरा गर्नुपर्छ। कसरी रे? कम आवाजमा छोयोङ्ही गर्नुपर्छ। फाँगेका। अब यहाँ अर्को हुन्छ फेरि, छनछनी चाहिँ कस्तो कन्टेन्टमा आउने त? छनछनी चाहिँ कहिलेकाहीँ हुन्छ नि, 우리 사장님이 한국말을 너무 빠르게 이야기를 해요. एकदम छिटो गरी के गर्नुहुन्छ त? कुरा गरी कानी गर्नुहुन्छ। 우리 외국인들이, हामी विदेशीहरू चाहिँ के छ त भन्दा 한국말을 잘하지 못하니까 कोरियन भाषा राम्रोसँग के गर्ने भएकोले बुझ्न या चाहिँ बोल्न नसक्ने भएकोले साजाङनिमी साउजीले dot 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 이야기하면 좋겠어요. Dot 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 कुरा गरिदिनु भयो भने राम्रो हुने छ। कसरी? छनछनी। अब चाहिँ छनछनी। अब छोयोङ्गी भन्यो भने चाहिँ कोरियन भाषा एक त बुझ्दै बुझ्दैन, अझ धिम धिम आवाज भन्नु त कान यसो गर्दाखेरि झन् बुझिन्छ त, बुझिएन नि त। त्यतिखेर चाहिँ के गर्नु उसले बिस्तार, उसले के गर्नु, 우리 직원들은 작업할 때는 너무 열심히 작업해야 돼요 भन्यो भने बुझिन्छ। अब उसले त्यसो नगरेर उसले के भन्यो, 우리 직원들은 너무 열심히 작업해야 돼요 भनेर भन्यो भने अब बुझिन्छ, फुर्र भन्यो भने सानो आवाजले भनेर भएन नि त, आवाज चाहिँ ठुलै चाहियो, तर कसरी गर्नु पर्यो, एकदमै छनछनी गर्नुपर्छ भन्ने विषयमा तपाईहरुले बिर्सिएर चाहिँ नि हुँदैन। अब यो विषयमा कन्फ्युजन छ के रहेछ? कुराको गति उसले नै नबुझ्ने, पारुगे गरेको कुरा चाहिँ नबुझ्ने कुरा गरेको छ भने चाहिँ छनछनी गर्न पर्यो, होइन भने के गर्नु पर्यो त? छोयोङ्गी गर्नु पर्यो। अरूलाई थाङ्गेका थैजी आन्दोरो के नहुने गरी, डिस्टर्ब नहुने गरी कसरी गर्नु पर्यो? छोयोङ्गी इयागिरुल हिया हामीले कुराकानी गर्नुपर्छ। 알겠어요? ल त्यसो हो भने अब मैले छोयोङ्गी र छनछनीको बारेमा त भने नि, त्यसभन्दा पछाडि अब अर्को हेरौँ। त्यसो भने 8 नम्बर हेरौँ के रहेछ। 8 नम्बरमा खादागा भनेको छ एउटा, यहाँ दुईटा ग्रामर देखियो हो। के देखियो? एउटा दागावाला देखियो अनि अर्को आत अत यत हेत तनीवाला देखियो। के देखियो? एउटा दागा, अर्को आत अत यत तनीवाला मुनपब देखियो। यी दुवैको अर्थ सबैभन्दा पहिला दागा भन्दाखेरिको अर्थ के हुन्छ? के हुन्छ? दागा भनेको दुईवटा कन्टेन्ट भन्यो भने हामीले एउटा कन्टेन्ट नर्मल कन्टेन्ट चाहिँ कुनै एउटा कार्य गर्दै गर्दा आकस्मिक रूपमा दोस्रो कार्य आइपर्छ र पहिलो कार्यलाई केही समय छोडेर दोस्रो कार्य गरेको भन्ने अभिव्यक्तिमा हो, पहिलो कार्यलाई छोडेर दोस्रो कार्य गरेको भन्ने अभिव्यक्तिमा एउटा कार्य गर्दै गर्दाखेरि के भएको त आकस्मिक रूपमा भएको दुर्घटनालाई बताउने बेलामा भनेर भने होइन हामीले, त्यो अवस्थामा हामीले दागाको प्रयोग गर्छौँ। अनि दनी आत यत तनी भनेको छ, त्यो भनेको चाहिँ के त? आत यत तनी भनेको के? थोङ्सासँग लागेर हो, थोङ्सासँग लागेर कुनै पनि कार्य पास्टमा विगतमा गरेको भन्ने अर्थमा लिन्छ होइन। र त्यसले चाहिँ के गर्छ त? गरिसके पछाडि नयाँ सासिललाई पत्ता पाएको कुरा, त्यसभन्दा पछाडिको अर्को कुरा थाहा भएको कुरालाई यसले जनाउँछ नि। त्यही दुईटा कुरा पढायो हो नि त। अब हेरौँ के रहेछ यहाँनिर। खेदानेस नमजस भर्याङबाट लडेर फाल्मोगुल थाछसुम्निदा, खुट्टामा के भयो? चोट लाग्यो। फ्यङोने अस्पतालमा डट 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 फाल्मोगुल पियसुनिका मानी खच्ची माल्लाको हेसुमिदा, खुट्टा चाहिँ अथवा गोलीगाँठो चाहिँ के भएको त? मर्किएकोले धेरै नहिँड्नुहोस् भनेर भन्यो। बुझ्नुभयो? भनेपछि अब यो के लाग्ने भयो त यहाँ? अस्पतालमा फ्याङ्गोने, अस्पतालमा खात्तागा अनि खात्तनी थानिदागा थान्यत्तनी के लाग्ने भयो? खात्तनी। अस्पतालमा गएको थिएँ, अस्पतालमा गएको थिएँ। फालमोगुल पियसुनिका के भएर त? गोलीगाँठो मर्किएकोले मानी खच्ची मल्लाको सुविधा धेरै नहिँड्नु है भनेर भन्यो, भन्नु पर्यो नि होइन? बुझ्नुभयो? भनेपछि एन्सर किन खात्तनी भयो भन्ने थाहा पाउनुभयो? कुनै पनि एउटा कार्य विगतमा गरिसके पछाडि अनि मात्रै के थाहा पाएको, त्यसभन्दा पछाडि हुने परिणाम वा सेरो उन सासिल आल्गो इन्नुन गसुल नयाँ आएको सत्यलाई पत्ता पाएको कुरा भने होइन? बुझिन्छ? भनेपछि एन्सर कुन चाहिँ रहेछ त? खात्तनी रहेछ। अब त्यसभन्दा पछाडि हामी 9 नम्बरमा छौँ। 9 नम्बर तिमीहरू त्यही खात्तनी लाएको थियो कि खात्तागा लाएको थियो सबैले? त्योभन्दा फरक त कसैले लाएको थिएन नि। के पछाडि पछाडितिर लाएको थियो? लाएको थियो भाइ? लाएको थिएन भने ठिक छ। ल लाएको थियो भने चाहिँ भन है फेरि। के भयो? लाएको थियो?
होइन सर, मिनिङ धेरै नआयो, गेस्टिङ त्यही गरे।
ए गेस चाहिँ मिलाएको थियो नि होइन? ल मिलाएको थियो भने ठिक छ। भाइको मिल्न चाहिँ मिलाएको छ भने चाहिँ हुन्छ। इक्जाममा तिमीलाई कति मिनिङ आयो भन्ने कुराले अर्थै राख्दैन, कति मिल्यो भन्ने कुराले मात्रै हो है। ल हेरौँ यहाँनिर के रहेछ। नानस, नानस भनेको बाँडेर वा भाग लगाएर है। अर्को छल्लास भनेको काटेर, सिसस भनेको धोएर, छिवस भनेको हटाएर। अब हेर्नुहोस्, 제품 포장이 끝나면, 제품 포장 भनेको के हो त? सामग्रीहरूको प्याकिङ चाहिँ 끝나면 सकियो भने खुगी별로 साइज अनुसार 분류를 합니다। के गरिन्छ? वर्गीकरण गरिन्छ, वर्गीकरण गरिन्छ। खुगसुन त्यो चाहिँ सरी खुनगसुन ठुलोलाई चाहिँ खुनगतकिरी ठुलोतिर र छाकुन गसुन सानोलाई चाहिँ छागुन गतकिरी सानोतिर नानोस बाँडेर वा छुट्याएर सा सुम्निदा चाङ लगाइन्छ वा थुपारिन्छ भनेर भनेको छ। बुझ्नुहुन्छ? नानोस सबैलाई नानोस लाग्थ्यो, ठिक छ। त्यसो भने अब फेरि अर्को हेरौँ। त्यसो भने के छ यहाँ? खुराइन्द, खुराइन्द भनेको ग्राइन्डर हो। अर्को सोङ्गोत, सोङ्गोत भनेको बर्मा, बर्मा वा प्वाल पार्ने औजार। अर्को के छ फेरि? थुराइब, थुराइब भनेको स्क्रुड्राइभर। अर्को फेन्सी, फेन्सी भनेको पेन्चिस, पेन्चिस हो। अब यहाँनिर के रहेछ हेर्नुहोस्, गा र नाको बिचमा कुराकानी छ। गाले भन्छ छलसारुल कुनयानन्दे, छलसा भनेको फलामको तारलाई कुनयाहानन्दे के गर्नुपर्ने छ? काट्नु पर्ने छ। नुन्दे भने काट्नु पर्ने बेलामा बुओसुरो के द्वारा खाम्यान थल्कायो गर्यो भने हुन्छ होला त? हो, छलसारुल कुन्यादेनन्दे फलामको तारलाई काट्नु पर्ने छ, केले गर्यो भने हुन्छ होला त भनेपछि उसले के भन्छ? ड ड ड उरो कुनुसयो, ड ड ड द्वारा के गर्नुहोस् त? काट्नुहोस्। के द्वारा काट्नुहोस् त? हो, फेन्छिरो कुनुसेयो, फेन्सीले काट्नुहोस् भनेको छ। अब खुराइन्दरले काट्छ त? काट्दैन। अनि सोङ्गोतले काट्छ त? काट्दैन। अनि थुराइबले काट्छ त? काट्दैन। भनेपछि काट्ने के त? फेन्सीरो कुनुसेयो, फेन्सीले काट्नुहोस्। अब फेरि यहाँनिर हेर्नुहोस् के छ 11 नम्बर, यी गसुन बोसिमनिका, यो चाहिँ नि के हो भनेर भनेको छ। होइगुकिन थुङनोकचुङ विदेशी दर्ता पत्र, थुङनोक पनो चाहिँ यति रहेछ। संम्यङ भनेको नाम चाहिँ कसको रहेछ? लोजन भन्ने मान्छेको रहेछ। खुक्का देश चाहिँ नेपाल रहेछ। र छेर्यु छाग्यक चाहिँ फिजनमोन छुइअप भनेको अध्यक्ष कामदार अर्थात् E9 visa वाहक रहेछ। फाल्गुप इल्छा भनेको जारी मिति चाहिँ 2016 1/1 रहेछ र सौल छुरिबुक खल्ली सामुसोबाट जारी गरिएको रहेछ। बुझ्नुभयो? अब यो जे जे भने तापनि यो हो चाहिँ के भन्ने कुरा त रह्यो। इगसुन बोसिमनिका हो, यो के हो भनेछ? यो म्यनचुङ हो रे, यो लाइसेन्स हो रे, यो ड्राइभिङ लाइसेन्स हो रे, हो त? होइन। यो चाहिँ थुङनोकचुङ इम्निदार, यो चाहिँ दर्ता कार्ड हो रे, दर्ता कार्ड हो। अर्को यो चाहिँ हाक्सेङचुङ इम्निदा विद्यार्थी आइडी कार्ड हो रे, हो त? त्यो पनि त होइन। अर्को यङसुजुङ इम्निदा यो बिल हो रे, बिल हो त? यो पनि होइन। भनेपछि हो चाहिँ के रहेछ त? थुङनोकचुङ इम्निदा, थुङनोकचुङ इम्निदा। बुझ्नुहुन्छ? ल अब त्यसो हो भने 12 नम्बरले एकचोटि हेर्नुहोस् यहाँ के भन्छ। 12 नम्बरले के भनेको जस्तो देखिन्छ यहाँ? ठाउँ दिएको यङवा गुवाने थिहान, यो फिल्म हेर्ने कुपन भनेको यङवा गुवान भन्छ, गुवान होइन, फेरि गुवान भन्यो भने चाहिँ फिल्म हल, गुवान भन्यो भने चाहिँ के हुन्छ? कुपन भन्ने हुन्छ हो। यो के छ त? फिल्मको कुपनको बारेमा थिहान बारेमा सलम्यङरो व्याख्यामा मान्नुन गसुल खोरुसिप्सियो मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ। यङवा हारिन गुवान भनेको छ फिल्मको छुट कुपन रे, फिल्म हेर्दाखेरि के हुन्छ त? छुट पाइने कुपन। खाग्यक चाहिँ 12,000 ओन रहेछ हो, तर त्यो अहिले काटेर यो कुपन वाहकले चाहिँ 7,000 ओनमा हेर्न पाउँछ रे। कतिमा? 7,000 ओनमा हेर्न पाउँछ। अनि भनेको छ सायोङ खिगान प्रयोग गर्ने अवधि चाहिँ 2022 को 1 महिनाको 1 गते मोगोइल अर्थात् बिहिबारबाट 2022 को 11 महिनाको 30 गतेको इरियोइल आइतबार, सरी 30 गतेको खुम्योइल शुक्रबारसम्म यसलाई हेर्न पाइँदो रहेछ। बुझ्नुभयो? तल छ यो कहाँ हेर्न पाइन्छ रे त भन्दा मेगा यङवाग्वानमा हामीले हेर्न पाउँछौँ रे। कहाँ त? मेगा यङवाग्वान, मेगा नामको फिल्म हलमा हामीले हेर्न पाउँछौँ। बुझ्नुभयो? त्यो भएपछि माथि हेर्नुहोस् त, इल्चुइल तोङ्गान सायोङ हामीले एक हप्तासम्म यसको प्रयोग गरिन्छ रे। यो एक हप्तासम्म प्रयोग गर्ने हो। के भनेको छ? 1 गतेबाट 30 गतेसम्म भनेपछि एक महिनासम्म भयो नि त, भयो भनेपछि यो मिल्यो।
यो त मिलेन। अब अर्को हेर्नुहोस् त, 만 2,000 वोने 영화를 봅니다। 12,000 वनमा फिल्म हेरिन्छ अरे, हो त? होइन नि, पहिला चाहिँ 12,000 वन थियो, अहिले कति भयो थियो? 7,000 वनमा फिल्म हेरिन्छ भनेपछि त्यो मिल्यो त? मिलेन। अब अर्को हेर्नुहोस् है, सियोल सामसिब इलकाजी सायोङ आम्निदा। सियोलको 10 महिनाको सामसिब इल भनेको 30 गतेसम्म, सामसिब इलसम्म 30 गतेसम्म प्रयोग गरिन्छ अरे। 10 महिनाको 30 गते हो त? होइन नि त, 11 महिनाको 30 गते हो। अब के छ? मेगा 영화관에서 영화를 봅니다। Mega 영화관मा हो, मेगा नामको फिल्म हलमा यो फिल्म हेरिन्छ अरे, हो? हो नि त। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 4 नम्बरको रहेछ। अब फेरि हामी 13 नम्बरमा जाउँ। मिछुलछिन पुबुने मानुन मन्जाङुल खोरुसिप्सियो भनेको छ। के रहेछ हेर्नुहोस् त। खिसुक्साएस होस्टेलमा सुई उल कएयो रे हो। सुई उल कएयो हुन्छ, सुइदाको के हुन्छ? सुइल कएयो हुनु पर्यो नि। के हुनु पर्थ्यो यो? सुइल कएयो हुनु पर्थ्यो होइन? भनेपछि यो मिल्यो त? मिलेन। अर्को खोयाङ उम्सिगुल मान्दुरुल कएयो रे। मान्दुरुल हुन्छ, मान्दुल हुन्छ, के हुन्छ? मान्दुल कएयो हुन्थ्यो हो। अनि अर्को खिसुक्सा एस फाबुल मगुल कएयो। खिसुक्सा एस होस्टेलमा फाबुल मगुल कएयो खाना खान्छ हो, मिल्छ? किन? यहाँनिर मक्तामा उल लगायो, मगुल कएयो भयो होइन त? यो त मिल्दो रहेछ। अब फेरि अर्को हेर्नुहोस् त, छिङ्गुहाको थाकुरुल छिउल कएयो रे। साथीसँग थाकुरुल छिउलका हुन्छ, के हुन्छ? छिलकएयो भनेको भए हुन्थ्यो। के भनेको भए हुन्थ्यो? छिलकएयो भएको भए हुन्थ्यो। अब यो पनि मिलेन भनेपछि मिल्ने त कुन चाहिँ रहेछ त? साम्बन입니다। अब तल्लो पनि हेर्नुहोस् है, फिगा वास पानी परेर मोत उन्दोङुल हेयो मिल्यो? मोत उन्दोङुल हादा भनेर पढाएको छ, उन्दोङुल मोथादा भनेर पो पढाएको छ त हो। अर्थात् उन्दोङुल हाजी मोथादा भनेर नि पढाएको छ नि होइन? हादा थोङ्सामा त मोत चाहिँ हादाभन्दा अगाडि लगेर लाउनु पर्छ भनेर नि पढाएको छ नि होइन? भनिसकेपछि यो मिल्यो त? यो त मिलेन। अब हेर्नुहोस् अर्को, फापास फाबुल मोत मगस्सयो, व्यस्त भएर भात खान सकिन, मिल्यो? मिल्यो नि। मक्ताको अगाडि त फेरि हादा थोङ्सामा पो हादामा लैजाने त, अनि मक्ताको पनि लगेर पछाडि जोडेर हुन्छ त? हुँदैन। मोत मगस्सयो, यो त ठिक छ, मिल्यो यो। अब अर्को हेर्नुहोस्, हाफास हेसाए मोत छुलगुनुल हेयो रे, मिल्यो? छुलगुनुल मोथेयो भने भए पो हिँड्थ्यो त। अब यो मिल्यो? यो भन्दा मिलेन। अब अर्को हेर्नुहोस् है, फापास मोत खोङबुरुल हेयो, खोङबुरुल मोथेयो हुनु पर्थ्यो, भनेपछि यो पनि मिल्यो त? मिलेन। मिल्ने चाहिँ नि कुन चाहिँ रहेछ त? कति नम्बरको? 3 नम्बरको रहेछ। केही छ भन्नुपर्ने? कन्फ्युजन त छैन नि होइन? क्लियर छ नि यो? क्लियर छ भने अब के गर्नु त? 15 नम्बरलाई हेर्नुहोस् त के रहेछ। खुरेइ र ग्रेडर भन्यो हो, अनि लोल्ल भनेको रोलर भन्यो है, अनि ख्वामुल्छा भनेको मालवाहक गाडी भन्यो हो, अनि थम्फु थ्रक भनेको ट्रिपर भन्यो है। यसमा के लाग्यो एन्सर तिमीहरूले? ल हेर, छिम्बाजिरुल, छिम्बाजिरुल यो भने के? छिम्बाजी भने के? गाडीको ढाला, सामान राखेको ढाला है। सामान राखेको के त? पछाडिपट्टिको ढाला। त्यो ढालालाई खिउरिम्यन ढल्काएर वा उठाएर, के गरेर? ढल्काएर वा उठाएर, उठायो भने छिमुल सामानलाई हाङ्कबने एकै पटकमा नेरिल्सु इस्स झार्न सक्ने भएर मोरेना बालुवा वा छागाल गिटी धुमुल आदिलाई खोङसा ह्यन्जाङुरो निर्माण स्थलतिर उन्बान हाल्ते ओसार पसार गर्ने बेलामा फ्योलिहागे सहसँग सायङहानन प्रयोग गरिने छागप छार्याङ इम्निदा हो। कार्य गाडी हो, काममा प्रयोग गर्ने गाडी हो भन्छ। कुन गाडी त?
एकैपटक जुरुक्क उठेर बुर्र झारिदिने त्यही टिपरले होइन, अरूले झार्छ त एकैपटकमा झार्दैन नि त। भनेपछि एन्सर कुन चाहिँ भयो त? थम्फु थुरक इम्निदा, छङदाबी साबन इम्निदा। ल अब यसको पनि एन्सर तिमीहरूले एक लगाइसकेका छौ नि होइन? ए तिन हो, ठिक छ। त्यसो भने न एक लाग्यो कि भन्ने पनि लाग्छ कि मलाई। के छ? मिनबाङ उई हुल्यन। मिनबाङ उई हुल्यन भनेको नागरिक सुरक्षा तालिम भनिन्छ यसलाई चाहिँ, नागरिक सुरक्षा तालिम। यो मिन भनेको छुमिनबाट आएको मिन हो, अनि बाङ भनेको एबाङबाट आएको रक्षा हो। के रहेछ त? मिन बाङ उई भनेको के रहेछ त? नागरिकको सुरक्षा गर्ने हुल्यन तालिम, नागरिक रक्षा तालिम भनिन्छ है। अनि अर्को के छ त? खोयोङ साङदाम। खोयोङ साङदाम भनेको रोजगार परामर्श। अनि उयम एची हुल्यन खतराको मूल्याङ्कन वा अनुमान गर्ने तालिम हो, खतरा सर्वेक्षण वा मूल्याङ्कन तालिम, बुझिन्छ। अनि अर्को के छ त? साजन छुयप खोल्यन भनेको रोजगार, पूर्व रोजगार तालिम, पूर्व रोजगार तालिम। अब माथि हेर्नुहोस्, यी गसुन यो चाहिँ छागत खेसी छन् काम सुरु गर्नुभन्दा पहिले ओएस सिबो बुन्तोङान 5 देखि 15 मिनटको अवधिसम्म हेङहाम्य सञ्चालन गर्ने भएर साजिन तोनुन खुरिमुल फोम्यन्स फोटो वा चित्र हेर्दै हेर्दै छागप जागा काम गर्ने मान्छेले साजिन सोकेस फोटो भित्रैबाट उयम योसोरोल छाजा नेगे हान्दा खतराको उयम योसो खतराको तत्त्वलाई खोज्छ, पत्ता लगाउँछ हो। यी हुल्यनुन यो तालिम चाहिँ नाजुङे पछाडि सिल्जेरो फिजुदान साङवाङुल छपहा यसुल्ते हो, पछाडि वास्तविक रूपमै त्यस्तो खालको अवस्था आइपर्दाखेरि हो, आइपरेको अवस्थामा सुसुरो आफैले आफै स्वयंले उयम योसोरोल खतराको तत्त्वलाई छेक हागना हटाउने वा हेपी हाल्ते रोक्ने बेलामा हाल्सु रोक्न सक्ने नुङन्यगुल उइहेस सिलसिहान्दा क्षमता विकास गर्नको लागि के गरिन्छ त? लागू गरिन्छ भनेर भनेको छ। भनेपछि के रहेछ यो? यो उयम एची हुल्यन भएन, खतराको पुनर्मूल्य के चाहिँ यसको चाहिँ पूर्वानुमान गर्न सक्ने तालिम भएन, खतरा पूर्वानुमान तालिम भनेर लेख्ने यसलाई के हो यो? खतरा पूर्वानुमान तालिम, खतरा पूर्वानुमान तालिम भनेर लेख्ने। के भनेर लेख्ने रे? खतरा पूर्वानुमान, खतराको अनुमान पहिल्यै अनुमान गर्ने, यसो हेर्दाखेरि यस्तो खतरा हुन्छ भनेर अनुमान गर्ने तालिम भनेको है, बुझ्नुभयो? भयो। 17 नम्बरको हेरौँ त के रहेछ। पहिला यहाँ वार्यक एनर्जी भनेको छ, जियोथर्मल ऊर्जा भन्छ यसलाई, के भन्छ? जियोथर्मल ऊर्जा। अनि अर्को छिनह्वाङग्यङ एनर्जी भनेको छ, यो भनेको पर्यावरण मैत्री ऊर्जा। अर्को फेरि के छ? फ्योम्यन एनर्जी भनेको सतही ऊर्जा, सतही ऊर्जा। र अर्को के छ त? साङबो एनर्जी भनेको वैकल्पिक ऊर्जा चाहिँ भन्छ यसलाई, वैकल्पिक ऊर्जा भनेर भन्छ यसलाई चाहिँ, साङबो एनर्जी भनेको चाहिँ। अब यहाँ माथि के रहेछ र त? 환경에 미치는 영향을 वातावरणमा पार्ने 영향 भनेको गलत प्रभावलाई छैसोहाय न्यूनीकरण गर्दै 환경을 보호하는 वातावरणलाई रक्षा गर्ने दे बेलामा थोउमुल छुनुन सहायता दिने एनर्जी ऊर्जाको रूपमा 자연에서 얻을 수 있는 प्रकृतिबाट प्राप्त गर्न सकिने छावनुल स्रोतलाई इयोङहाय प्रयोग गरेर 지속 가능한 लगातार रूपमा निरन्तर रूपमा सम्भव हुने दीर्घकालीन रूपमा सम्भव हुने 방식으로 विधिद्वारा 생산합니다 उत्पादन गरिन्छ भनेपछि के ऊर्जा? 친환경 एनर्जी भयो नि त, 친환경 एनर्जी। 18 नम्बरको हेर अब ल, सजिलो छ यो पनि। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. के भन्यो यहाँनिर? 가전제품은 가전제품 चाहिँ घरायसी विद्युतीय सामग्री चाहिँ 한국하고 미국에서만 कोरिया र अमेरिकामा मात्र 인기가 있습니다. लोकप्रियता छ रे। अर्को 한국의 가전제품은 कोरियाको घरायसी विद्युतीय सामग्री चाहिँ 세계에서 사랑을 받고 있습니다. विश्वबाट नै माया प्राप्त गरिरहेको छ। अनि अर्को 한국의 가전제품은 कोरियाको घरायसी विद्युतीय सामग्री चाहिँ 디자인보다는 डिजाइन भन्दा पनि 기능에 집중하고 있습니다. 기능मा अर्थात् केसमा त त्यसको चाहिँ फिचरहरूमा मात्रै प्रविधिहरूमा मात्रै के गरिरहेको छ अरे उसले केन्द्रीकृत भइरहेको छ। र 한국의 기업들은 कोरियाका व्यवसायीहरू चाहिँ उद्योगहरू चाहिँ 소형 가전제품 개발에 सानो आकृतिको घरायसी विद्युतीय सामग्रीको विकासमा 총점을 받고 있습니다. हो, केन्द्रीकृत भइरहेका छन् भन्छ। हो त, त्यस्तो छ। ल यहाँनिर हेर्नुहोस् के रहेछ। 한국의 가전제품은 कोरियाको घरायसी विद्युतीय सामग्री चाहिँ 최신 기능과 अत्याधुनिक प्रविधि र 세련된 디자인으로 सुधारिएको डिजाइनको रूपमा 세계 इन दुरे विश्वका मानिसहरूको 사랑을 받고 있습니다. माया पाइरहेको छ भनिसकेपछि यहाँनिर चाहिँ यसले डिजाइनलाई भन्दा पनि के भन्ने थियो नि, यो मिल्यो त, यो अब यी मिलेन नि त होइन। अत्याधुनिक चाहिँ फिचर्स र सुधारिएको डिजाइनलाई भनेको थियो नि होइन त। भनेपछि यो मिल्यो त मिलेन। अब अर्को हेर्नुहोस्, 텔레비전, 냉장고, 세탁기, 에어컨들과 같은 다양한 TV, fridge, washing machine, AC आदि जस्ता विभिन्न खालका 가전제품이 घरायसी विद्युतीय सामग्री चाहिँ 전 세계 가전제품 시장을 휩쓸고 있습니다. विश्वभरिकै के त घरायसी विद्युतीय सामग्रीको बजारलाई लखेटिरहेको छ वा अरूलाई स्विफ्ट गरिरहेको छ भन्छ हो। अनि 2023년 미국 가전제품 시장에서 2023को अमेरिकाको घरायसी विद्युतीय सामग्रीको बजारमा 한국 상품의 시장 점유율이 कोरियन उत्पादित सामग्रीहरूको बजारको हिस्सा चाहिँ 40%를 차지할 정도로 인기가 많습니다. 40% ओगटेको स्तरमा लोकप्रियता तीव्र बनेको छ भन्छ। भनेपछि एन्सर कुन चाहिँ रहेछ त? 2 नम्बरको 한국의 가전제품은 कोरियाको घरायसी विद्युतीय सामग्री चाहिँ 세계에서 사랑을 받고 있습니다. विश्वभरि नै माया प्राप्त गरिराखेको छ। बुझिन्छ? ल 19 नम्बरलाई हेर्नुहोस्, सजिलो छ। 작업장에서 कार्यस्थलमा 정리정돈을 잘하면 정리정돈 सरसफाइ वा व्यवस्थापन चाहिँ राम्रोसँग गर्यो भने 안전사고를 납니다. सुरक्षित दुर्घटना हुन्छ अरे। सरसफाइ र व्यवस्थापन गरेर सुरक्षित दुर्घटना हुन्छ त? हुँदैन। अर्को 작업할 때 काम गर्ने बेलामा 먼저 सबैभन्दा पहिला 도구를 제자리에 두어야 합니다. औजारहरूलाई आफ्नो ठाउँमा राख्नुपर्छ अरे। काम गर्नुभन्दा अगाडि 작업할 때 먼저 काम गर्ने बेलामा पहिला चाहिँ लगेर राख्ने कि काम सकिसकेपछि लगेर राख्ने त? काम सकिसकेपछि लगेर राख्ने हो भनेपछि यो पनि मिल्छ त? हेर्दा मिल्दैन जस्तो लाग्छ, पढ्न बाँकी नै छ फेरि। अर्को 물건을 엉망하게 두는 것은 सामानहरूलाई जथाभावी राख्ने कुरा चाहिँ 정리정돈입니다.
व्यवस्थापन हो रे, हो त? होइन नि त। अर्को के छ त? 정리를 잘하면, 정리 व्यवस्थापन राम्रोसँग गर्यो भने 제품의 품질도 좋습니다। सामग्रीहरूको गुणस्तर पनि के हुन्छ त? राम्रो हुन्छ। यहाँ हेर्नुहोस्, 직장에서 कार्यस्थलमा 어떤 일을 할 때 कुनै पनि काम गर्ने बेलामा 필요한 작업 도구가 많습니다। आवश्यक पर्ने कार्य औजार के हुन्छ त? धेरै हुन्छ। 작업을 할 때는 काम गर्ने बेलामा चाहिँ के रहेछ त? 다치지 않게 चोट नलाग्ने गरी 조심해야 하고 होसियारी हुनुपर्छ र 작업을 다 끝낸 후에는 काम सबै सकाइसकेपछि चाहिँ 작업 도구를 कार्य औजारलाई 제자리에 आफ्नो स्थानमा लगेर 정리해 두어야 합니다। व्यवस्थापन गर्नुपर्छ। 정리 정돈을 잘하면 हो, सरसफाइ तथा व्यवस्थापनलाई राम्रोसँग गर्यो भने 안전사고를 예방할 수 있고 सुरक्षित दुर्घटनालाई पनि घटाउन सकिने र 물건과 장소의 낭비를 줄일 수 있으며 सामान र स्थानको केलाई त खेर जाने कुरालाई पनि घटाउन सक्ने भएर 제품의 품질도 सामग्रीहरूको गुणस्तर पनि 좋아집니다। राम्रो बनाइदिन्छ। भनेपछि एन्सर कुन चाहिँ हुने भयो त? 4 नम्बरको हुने भयो। अब 20 नम्बरको एकदमै सजिलो छ यो है। के देखिन्छ त? सराक्सान कति रहेछ त? हेर्दा धेरै देखियो, छिरिसान ठिकै देखियो, अनि फुखानसान त्योभन्दा अलि बढी देखियो, अनि अरू के देखियो त? नेजाङसान अलि कम देखियो, अनि खिथा सबैभन्दा कम देखियो नि होइन। के भन्छ यहाँ? हाङ्गुकिनी छोवाहान सान पर्सेन्टमा रे, कोरियनहरूले मन पराउने पहाड केमा त? प्रतिशतमा भनेको छ। मिल्ने कुरा छान भनेको छ। छिरिसान बोदा छिरी पहाड भन्दा खिथा सानो अन्य पहाडमा खानन सारमदुरी मान्छे छिरिसान भन्दा खिथासानमा जाने मान्छेहरू धेरै छन् रे, हो त? होइन रहेछ नि त, कम रहेछ नि त है। यो मिल्यो त? मिलेन। हाङ्गुकिन्दुरी छिरिसान भन्दा फुकानसानुरो छोआम्निदा, कोरियनहरूले चाहिँ छिरिसान भन्दा फुखानसानलाई मन पराउँछन् रे, मन पराउँछन्, मन पराउने रहेछन् है। अरू के रहेछ? नेजाङसानुरो खानन सारामदुरी खाजाङ सक्छुम्दा नेजाङसानमा जाने मान्छेहरू सबभन्दा कम छन् रे, हो त? होइन, दोस्रो कम छन् है। अर्को छ त सराक सानुन छोआनुन सारामदुरी फानिसाङदा सराक सानलाई मन पराउने मान्छे आधीभन्दा धेरै छन् रे, 30% नै पुगेको छैन, आधीभन्दा धेरै हुन्छ त? हुँदैन हुन्छ। मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 2 नम्बर रहेछ। छ अब फेरि भोलि भेटौँला होइन त, मजाले पढ्ने।